त्यही भएर अब कान्छी अब यसपालाबाट बसाइ सर्दैछ अर्को स्कुल। अनि अर्को कुरो चाहिँ समिताको एउटा काम चाहिँ के छ भने जनसेवा आधारभूत विद्यालय चिप्लेटीहरू पनि रहेछ त यहीँ बच्चाहरू खेल्ने के। हजुर ए हो र, ठुलै छ नि, चेन लगाउ त। उसले चाहिँ योभन्दा ठुलो खोजेको अरे, योभन्दा ठुलो। ल हामी चाहिँ कान्छीको एडमिसन सेडमिसन सबै गरियो। अरू बेला नभए पनि खाने बेला चाहिँ ठ्याक्कै क्यामेरा याद आउँदो रहेछ, बानी परिसक्यो क्या हामी चाहिँ। कस्तो रहेछ? मिठो छ? कान्छी आजबाट नयाँ स्कुल।
अनि मलाई डर लागिरहेछ, मुटु ढुक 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 भइरहेछ, डर लागेर।
किन ल हामीले चाहिँ दर्शकहरू यहाँ चाहिँ हामीले भिडियो टिकटकहरू पनि खिचिसक्यौँ होइन। समिता उता उभिराखेको छ, हामीले यहाँ आमा बाख्राहरू त यार
कस्तो झर्नुपर्छ ब्याग। कुना कुना कस्तो हुन्छ, हिलै हुन्छ ल।
है।
ए ए के साह्रो हिलो हो न, यस्तो ठाउँ त दुई तिनवटा छोडिसक्यौँ त्यसो भने हामीले।
हत्तेरीका दर्शक अब कसरी चाहिँ पर पुग्ने होला भन्ने भइरहेको छ कि। अब कम त भर्खर स्टार्टिङ मात्रै छौँ। म यहाँबाट जानु पर्यो, यस्तो हिलोमा छ, के गर्नु अब हिलोमा र।
धान रोप्ने ठाउँ दर्शकबिनहरू देख्न सक्नुहुनेछ।
बल्ल बल्ल पिच आइयो दर्शकबिनहरू। ल 2 बजे भनौँ न। यहाँ गुमिनी गएको छ।
अझ मिठो त मिठो तर।
बल्ल बल्ल भेट्यो। यो पनि हुन्छ हुँदैन, यो पनि ठुलो हुन्छ जस्तो छ। योभन्दा सानो चाहिँ कति पुग्यो अहिले पेट्रोल भाउ? 222 छ। 222 है। के हो त्यो? जुत्ती भन्न, जुत्ती भन्न। हिँड जुत्तासँग। अँ अँ ए तर्सेन हेर्दैछ। हेलो गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको लगभग 10-11 बजे होला। कति बज्यो?
11:21।
11 झन्डै आफ्टरनुन त भइसक्यो रहेछ, मर्निङ नै रहेछ अहिलेसम्म पनि। सो अनि आज पनि हामी नयाँ भिडियोको साथमा आइसकेको छ। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरोहरू चाहिँ हामीले हिजो काम अपुरो
Hello hello good morning.
अनि हिजो चाहिँ अब कस्तो रहेछ भने अब यो हामीले अस्ति सुन्नु त सुनेको थियौँ तर बिर्सिहाल्यौँ। अब चाहिँ नेपालमा पनि अब शनिबार र आइतबार 2 दिन छुट्टी रहने अरे सरकारी कार्यालयहरू। त्यस्तै अनि अब स्कुल चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने अब स्कुलको पाठ्यक्रमै सकेको हुँदैन, स्टुडेन्टलाई पनि भार हुन्छ, टिचरलाई पनि भार भयो, एकैचोटि गटङटङ पढ्नु पनि गाह्रो हुन्छ नि त, अलिअलि अलि पढेको राम्रो हुन्छ।
बोर्डिङमा चाहिँ फेरि शनिबार
तर स्कुल चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो आइतबार पनि लगाएकै राम्रो हो स्कुल चाहिँ। अरू त त्यस्तै हो होइन,
विद्यार्थीलाई चाहिँ राम्रो।
राम्रो पछि अनि कोर्स सकिँदैन अनि तिमीहरू एकैचोटि।
सकिँदैन नि, हामी त चिल मजे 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 मजेमा।
अनि त्यही भएर हिजो स्कुल जानु पाइएन, कान्छीको सर्टिफिकेट पनि निकाल्नु पाइएन होइन। भित्र घुसाएर प्लिज, ड्रेसभित्र घुसाएर। अनि कान्छीको सर्टिफिकेट निकालेर फेरि अर्को ठाउँमा स्कुलमा एडमिसन गर्नु जानुपर्ने छ। त्यही भएर अब कान्छी अब यसपालाबाट बसाइ सर्दैछ अर्को स्कुल।
अब हामी तिनजना छौँ, तिनवटा चुला भयो जता त्यतै। भाइ फाल्टै, समिता फाल्टै, म ए झ्याउ झ्याउ है यो झोला बोक्नु नि होइन मलाई चाहिँ भरे किताब ल्याउनु पर्छ।
छुट्टै छुट्टै किन? अनि अर्को कुरो चाहिँ समिताको एउटा काम चाहिँ के छ भने उसको राष्ट्रिय परिचय पत्रको फर्म भरेको अहिले होइन, मेरोभन्दा पहिला धेरै 5-6 वर्ष भइसक्यो होला, अहिलेसम्म निकालेको छैन।
सर्जरी गर्नु म
त्यो निक्ले प्रिन्ट त भइसक्यो होला, त्यो पनि निकाल्नु जानुपर्ने छ। विशेष काम चाहिँ राष्ट्रिय परिचय पत्र। अनि त्यही छ दर्शकबिनहरू है त। हामी चाहिँ अब माथि बाटै बाटो जाँदैछौँ। पहिलाको त यो त मूल बाटै हो, यो त बजार लाग्दाखेरि पहिलाको यो रोड खन्नुभन्दा अगाडि, यो तल रोडहरू खन्नुभन्दा अगाडि चाहिँ यो बाटो हो मेन बाटो दर्शकबिन। हाम्रो गाउँतिरबाट पहिला बजार भर्न आउने बाटो यही हो। यहाँबाट चाहिँ धेरै मान्छे आउजाउ गर्ने, एकैचोटि आयो भनेको सबैजना अगाडि र पछाडि भइगयो नि।
अनि मानेन नानी
ट्याक्क हिजोको नयाँ झोला होइन यो, नयाँ नि त। ल दर्शकबिन भोजपुरको चाहिँ बस पार्क यहाँ तल। अब हामी यता जाँदैछौँ भिरमुनिबाट।
ऊ पर समिताहरू दोरङको म यहाँ हिजो हामी पल्लोमा खाजा खाएको भरे पनि खान्छौँ होला कि। छिटो छिटो गरेर आउनुपर्ने छ। लु हिँड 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 दोरङ जाँदैछौँ हामी चाहिँ भोजपुरको।
भनेपछि त मलाई
यहाँ चाहिँ हाट बजार आइपुग्यौँ हामी। यो शनिबारे हाट बजार, भोजपुरको हाट बजारमा छौँ मैले। यहाँ चाहिँ बजार लाग्छ शनिबार शनिबार होइन।
समृद्धि ऐ चाउमिन
पुरै यतातिर खाली छ अहिले। ए दोरङ भाँचिन्छ।
के छैन लक्का लगाइदियो हो त्यो।
यताको चाहिँ बजार सुकेछ, यता बन्यो यता उता छाप्रै छ नि त।
राख्छ नि।
ल हामी चाहिँ स्कुल ए अँ दोरङ्गी आज स्कुल आएन, स्कुल आउनुपर्ने।
अस्ति त्यो अब गाडी खानु।
आमामा यतातिर स्कुल चाहिँ यही हो। चट्टा कान्छीहरू यहाँ बस्थ्यो, यहाँनिर कहाँनिर हो
प्रदूषण भयो कि त्यो भएर
होइन, भइहाल्छ नि के भयो।
नराखोस् न।
घरभित्र जनसेवा यहाँ पख्ने, म यहाँ देखाउँछु ल। जनसेवा आधारभूत विद्यालय भोजपुर यहाँ छ है। ल हामी यताबाट छिर्छौँ अब ट्याक्क लाएर। ढोकाबाट। कार्यालय कता हो? ए चिप्लेटीहरू पनि रहेछ त यहाँ त। अनि चिप्लेटीहरू पनि रहेछ त यहाँ, बच्चाहरू खेल्ने के।
हँ?
यस्तो हाम्रो क्याम्पसमा पनि पहिला पाटन क्याम्पसमा। ए बिस्तारो बिस्तारो के छ डोङ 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 गरेको, बिस्तारो हिँडौँ न। डोङ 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 गरेर। साथीहरूले आइसक्यो स्कुल, आसन कहिलेबाट आउने हो?
म भाइलाई ठुलो आफन्त भएपछि।
ल हामी चाहिँ फर्किँदैछौँ है। कान्छीको सर्टिफिकेट आइसकेर रहेछ, पालिकाबाट आउनुपर्ने रहेछ, त्यही भएर नाम लेखिदिनु हुन्छ अरे। तर यहाँबाट आएको भनेपछि नाम चाहिँ लेख्दै गर्ने, सर्टिफिकेट बिस्तारै कान्छीले लान्छ। दोरङ चाहिँ नयाँ किताब भेटाइहाल्यो। अब भोलिबाट स्कुल आउँछ दोरङ पनि। टोइलेट कता हो? छिर्ने भने होइन तिमी?
एकपट्टि गइसक्यो।
तिमी जाने भने होइन?
मलाई आएन फेरि पेट मात्रै दुख्यो नि त।
अनि आयो भने थियो त अघि चाहिँ। ल हौ, चिप्लेटी यहाँ खेल्ने रहेछ बच्चाहरूको चाहिँ। बोर्डिङ स्कुलमा हुन्थ्यो पहिला, सरकारीमा हुँदैन थियो यस्तो। स्कुल
रविनाको पुरा राम्रो भयो अरे टिचरले भने।
धेरै छिटो सुध्रेको नि। हजुर ए हो र, भ्लग हेरेको छु मैले भन्दै हुन्छ पुरा भाइले। ल हामी चाहिँ अब विद्योदय जाँदैछौँ यहाँबाट निस्किएर गेटबाट होइन। अफिसभित्र चाहिँ मैले खिचिनँ होइन।
म सबै भिडियो हेर्दैछु।
हजुर हो र, ल धन्यवाद। के हो भाइको नाम?
राकेश चौधरी।
राकेश के हो? चौधरी। ओहो चौधरी भाइ पो रहेछ त। हामी चाहिँ रोटै रोड रोटै रोड जाँदैछौँ चक्का लाएर। हामी चाहिँ विद्योदय स्कुल जाँदैछौँ, समिता पढेको कलेज।
यही बाटो पसेको हुन्छ कि
म त कलेज पढेको र नपढेको उस्तै हौ।
माइला?
कलेज होइन स्कुल हो दसम्म।
माइला यो स्कुल होइन, यो बाटो जानु चाहिँ
यहाँ चाहिँ टक्क चौतार रहेछ बस्ने। यहाँ स्कुल छ,
मेरो ह्याट मान्छेहरू
विद्योदय माध्यमिक विद्यालय यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हो पहिला समिता पढेको पनि कलेज।
अनि पेन त लाउनु दिँदैन रहेछ।
किन आउँदैन फोन चाहिँ फरक छ त।
ट्याक्क लाएर। ए अनि स्कुलमा त अनि कुन त
विद्युत दाईको नि ऊ रहेछ त।
के स्कुल?
ऊ रहेछ त यो गाडी।
बस छ त नि।
कहाँ छ अफिस अहिले चाहिँ?
अब त्यो गरमले कस्तो पाकेर यसो गर्नु के भन्छ एक्जाम के पो उसको भर्खर ड्रेस सिलाउँदैछ, नखिच्नु भने ड्रेस सिलाउँदैछ। त्यो ड्रेस अनि वैशाखभरि लाउनु, उसले चाहिँ अरू उसको ढिलो हुन्छ, यो वैशाखभरि चाहिँ हुन्छ कि हुँदैन।
यिनीहरू खालि फुल मात्र हौ।
ट्याक्क लाएर स्कुल छिर्दैछौँ। स्कुल
कत्रो ठुलो गेट हौ, राम राम राम।
गाडी छिर्नुपर्छ नि त अनि
अनि गाडी छैन
यताबाट होइन माथि होला।
जानु पनि के जानु यहाँ माथि होला हौ, तोलिरहेको थियो। हामी यसै पस्थ्यौँ पहिले, होइन पहिला हामी यसै पस्थ्यौँ। हामी चाहिँ अब यो रबिनाको नाम लेखेर ट्र्याक सुट चाहिँ अब यहीँबाट हुन्छ अरे।
के बोल्नु त
अब यहाँ चाहिँ टाइल र बेल्ट चाहिँ हामीले ल्याउन आएको छौँ।
यहाँ हामी यहाँ एकजना मिसलाई पर्खिँदैछौँ हो, नाम लेखेको के हो? ठुलै छ नि, चेन लगाउ त। उसले चाहिँ योभन्दा ठुलो खोजेको अरे, योभन्दा ठुलो लाग्छ। त्यो टी सर्ट पनि ओढेर हेर एकचोटि,
ट्राई गर टी सर्ट हो त फुकाएर।
ठिक हुन्छ। ल हामी चाहिँ कान्छीको एडमिसन सेडमिसन सबै गरियो।
अब भोलि भेनाहरू चाहिँ जानुहुन्छ, भेनाहरू भोलि जानु।
अब बुक चाहिँ छैन रहेछ, आज रहन्छ।
अब हामी दार्जिलिङ घर
आज आइपुग्छ कि भोलि आइपुग्छ अरे बुक चाहिँ?
हेर सर, मैले त रोपेको छुइनँ, यस्तै फुल छ नि, यस्तै यस्तै फुल छ कि।
गाइजहरू भेनाहरू भोलि जानुहुन्छ।
आज जाने हो हामी त।
भोलि हो।
अनि ट्याक्क लाएर यहाँ
यो पनि
गेटबाट निस्किँदैछौँ हामी। अब कान्छी आउँछ भोलिबाट टुई टुई ट्राउजर लगाएर।
टुई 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 आउँदैन।
ल हामी चाहिँ दर्शकहरू अहिले दिउँसोको लगभग 3 बजिसकेको छ।
हजुर,
हाम्रो यहाँ दिपेश सरसँग पनि भेटियो धेरै बेर। हामी त एक झन्डै 2 घन्टै भइसक्यो बसेको भयो।
झन्डै 2 घन्टा भइसक्यो।
अनि अहिले यहाँ चाउमिन खाने बेलामा ठक्क सम्झेँ अब, किनभने अब हाम्रो त कन्टेन्ट यही हो नि त घरमा।
हजुर
अरू बेला नभए पनि खाने बेला चाहिँ ठ्याक्कै क्यामेराको याद आउँछ क्या, बानी परिसक्यो क्या हामी चाहिँ।
हजुर हजुर
त्यसले गर्दा अहिले सम्झ्यौँ। अनि पल्लोपट्टि पनि बस्यौँ 1 घन्टा, फलफुलहरू खायौँ।
हजुर हजुर।
अनि अहिले खाजा खाउँ भनेर यहाँ हाम्रो चाहिँ खाइँदैछ।
लु अब सन्चो
हाम्रो सरलाई पनि welcome छ।
लु, तपाईँलाई पनि धन्यवाद। हाम्रो सरको क्यामेरामा फेरि आउन पाइयो।
हाम्रो
सरसँग लगभग धेरै समयपछि भेट भयो हाम्रो फेरि यसपालि, लगभग 4-5 महिना नै भइसक्यो होला लगभग है।
फेरि भेट त्यति नै भयो सर।
र तपाईँलाई भोजपुरमा हार्दिक स्वागत छ। अब जस्तो तपाईँहरूको यात्रा कस्तो हुँदैछ?
हाम्रो यात्रा
एकदम के भन्छ, हिजो अस्ति आउनु भएको रहेछ नि तपाईँहरू, भेट्नुभएछ।
अस्तिको दिन आएको सर हामी,
तर उहाँहरू यहाँ आउनुभएको 3 दिन पछाडि मात्रै उहाँहरू हाम्रो जमघा भेट हुँदैछ।
भेट भयो। त्यो पनि फेरि कस्तो भने दर्शकबिनहरू, आज फर्किने कुरा थियो। कान्छा र कान्छीहरूको चाहिँ स्कुलको कामले गर्दाखेरि छुट्टी रह्यो, ढिलो भएकोले गर्दाखेरि आज नहिँडौँ भोलि हिँडौँ न त भनेर सरलाई पनि भेट्नु बोलाइहालेको।
हजुर, सर खुसी लाग्यो सर।
सो भेटघाट गरेर यसो खाजा पनि खाँदै।
सरले चाहिँ यताउता सम्झिनुहुन्छ है, एकदम खुसी लाग्छ।
हाम्रो उहाँको पनि ट्राभल कन्टेन्ट बनाउनुहुन्छ,
हजुर
कुना कन्दारा युट्युब च्यानलको चाहिँ ओनर हुनुहुन्छ उहाँ, हाम्रो दिपेश राई।
हजुर। उहाँ हाम्रो सरको च्यानलमा पहिला पनि हुनुहुन्छ। म लगभग 1-1.5 वर्ष पहिला होला है त, उहाँको च्यानलमा चाहिँ फिचर पनि हुन्छ भइसकेको थियो।
हजुर हजुर, डिटेल रूपमा छैन।
हाम्रो केदार, अब हाम्रो केदार सरप्रति म चाहिँ आभारी पनि छु है।
हजुर
उहाँले सुरुवाती फेजमा एकदमै ठुलो सहयोग गर्नुभएको छ केदार सर, हाम्रो समिता बहिनीहरू होइन।
हजुर,
उहाँको घरमा पनि म पुगेको छु।
आउनुभएको छ, दुईचोटि पो आउनुभयो त, 2-3 चोटि।
उहाँको गाउँ एकदम राम्रो छ, एकदम बेस्ट छ है। ल सर, सुरु गरौँ सर।
ल ल लिउ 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 सर लिउ।
ल सरहरूलाई भोक लागिसक्यो होला।
कस्तो रहेछ? मिठो छ? दोरङ्स
मिठो
मिठो भयो? ल मेरो नि यहाँ छ, म नि खान्छु दर्शक है। अझ पफ चाउमिन है,
मिठो रहेछ।
केचप खाँदिनँ नि त खासै म, मन पर्दैन।
म नि त्यस्तोहरू मन पर्दैन सरसँग चाहिँ।
साथी, हाम्रो केदार सरले त्यो चस्मा चाहिँ कहिलेबाट लाउनु थाल्नुभयो? पूर्व तपाईँलाई भेट हुँदा लाउँदैन हुनुहुन्थ्यो नि तपाईँले हो?
अस्ति भर्खर नि चेकअप गरेर, टाउको दुखेर चेकअप गरेको सर, आँखाको समस्याले गर्दो रहेछ।
ए ल।
हेलो गुड मर्निङ, यो चाहिँ भोलिपल्टको भिडियो हो। हामी चाहिँ हिजो घर आएर खानासाना बनाएर खायौँ अनि खासै भिडियो चाहिँ खिचेन किनभने भिडियो लामो हुन्छ। हामी आज फर्किँदैछौँ, हामी दिक्तेलबाट फर्किन्छौँ होला। समिता र म पनि जान आँटेको। अहिले बिहानको 9 बजिसकेको छ। अनि यहाँ कान्छीहरू पनि अब स्कुल जानुलाई रेडी, यहाँ ड्रेसेस हिजो लिएको ड्रेस लाएर यहाँ रेडी ट्र्याक सुट। अब अर्को ड्रेस सिलाउनु चाहिँ अलिक यो महिनाभरि नै लाग्छ अरे, एकदम प्याक रहेछ त्यहाँ सिलाउने ठाउँमा।
कस्तो छ मेरो भेस्टमा चाहिँ निकाल्नु पऱ्यो कि क्या हो?
त्यसले गर्दाखेरि कान्छी आजबाट नयाँ स्कुल
अनि मलाई डर लागिरहेछ, मुटु ढोक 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 भइरहेछ।
किन
डर लागेर के गर्नु गर्नु म त गएन।
जाने खुरुखुरु पर्ने नि, के को डर नि।
कपाल बाँडिदियो भने हुन्छ।
ल
डर लाग्थ्यो।
डर लागेको भने छेपारो सकिन्छ।
हजुर
ट्र्याक यस्तो छ, ट्राउजर।
यो त कस्तो छ है। मैले
अलिक पर जाऊ, अलिक उता जाऊ, हो यता फर्क। अटेर नि। ल हाम्रो कान्छी चाहिँ रेडी भइसक्यो अब स्कुल जानुको लागि।
स्कुल जानु
ल अब स्कुल, अब नयाँ स्कुल आजबाट।
बाई गाइजहरू, म स्कुल जानु।
गयो सैली, ए कान्छी, कान्छी स्कुल गयो। ल छिटो दौड दौड, यसरी त पुग्दैनौ, टाढो पो छ त विद्युत यता। ल कान्छी गइसक्यो हो कि न, फेरि म चाहिँ बाइकहरूको यताउता मिलाउँदै थिएँ। अब दोरङसुन जाँदैछ, दोरङ्गीको पालो फेरि जाने। अब छिट यसपालाबाट त दाजु ए चेलीमाथि छुट्टै छुट्टै स्कुल हो, दोरङ्गे पहिलाकैमा हो, कान्छी सरीको। अब एक्लै एक्लै। ल ल मेरो चाहिँ यहाँ बाइक बाँधछान गर्दैछु, कसकासहरू ग्रुपहरू यिनीहरू कसेको मैले, यो लुज भएको थियो, यसलाई अर्काइरहेको थियो, यो मिलाएँ, क्यामेराहरू फिट गर्दैछु। अब यो बाँध्नुपर्ने छ फेरि समितालाई, यसले घोच्छ र। अब हामी पनि लाग्छौँ बुढाबुढी, दिक्तेलबाट जान्छौँ हामी, किनभने उताबाट बाटो। एहे झन्डै बिर्सेछु मैले त यो लाउनु त यार।
बाहिर लाउनु म पिसाब खानुपर्ने छ क्या।
खै ल्याऊ ल्याउ न, लिएर है। यो बत्ती मार है, बत्ती मारिदिनु पऱ्यो यो त यार। गाड पनि लाउनै बिर्सेछु र यार। गाड अस्ति धोएर सुकाएको भए सुक्थेछ है।
सफा राम्रो।
ल हामी चाहिँ अब हिँड्न लागेको होइन। ल हामी चाहिँ खुकुरी चोकमा ठ्याक्कै छौँ यहाँनिर देउराली देउराली। अब परतिर बाटो कस्तो छ यार, अस्तिको पहिरोमा कस्तो भयो बोकिममा, कसरी जानु नि सबै। ए तेरिका हिलो त टन्नै रहेछ यार। अस्ति
त्यो हिलोमा झर्नु ल, हिलोमा झर्नु ल,
पख हेरौँ,
त्यो हिलोमा खतरा छ क्या, झर्नुपर्छ यहीँ झर्नु न।
पख हेर
ल छ क्या, जाँदैन हौ, किन त बिचको हिलो देख्नु नि हो, डर लाग्छ।
जान्छ होला हौ,
बिस्तारै लानु है।
जान्थेछ नि। के नि आज यहाँ कहाँ हिँडेको नि, कार्यक्रम हो क्या? भित्र के भएछ त इन्जिनमा यार? लौ के भयो नि, यता काठमाडौँ लगेर बनाउनु पर्ला अब यार। हामी चाहिँ अहिले दर्शकहरू सेती बगरमा छौँ। हामी सेती बगर पुल कटेर आइसक्यौँ। अब यहाँबाट उँभो चाहिँ धोत्रेतिर जाने हो, हाम्रो गाउँतिर जाने बाटो हो होइन उँभो चाहिँ। अब हामी स्ट्रेट जान्छौँ, अब आज दिक्तेल जान्छौँ, दिक्तेलबाट जाने भयो यो। अब दिक्तेलमा अलिकति काम पनि छ, अनि प्लस अर्को कुरो के हो भने यताको बाटो अलिकति माथितिर गाह्रै छ, भरे बाइक लान सकिँदैन कि भन्ने कुरो हो। चिप्लो अस्ति बल्ल बल्ल झरेको, हिलोहरू त ठाउँ ठाउँमा त्यस्तै। त्यही भएर हामी चाहिँ अब अहिले यता उबाट जान्छौँ दिक्तेलबाट चखेवा। तर भरे त पानी पर्छ यार, हेर त ढुमिँदैछ। ल लाग्यो, हामी रिमचिममा छौँ अहिले, रिमचिम लास्टतिर छौँ है, रिमचिम लास्टतिर। हेलो, अहिले चाहिँ हामी कहाँनिर आइपुग्यौँ भने दर्शकबिनहरू, यो ठ्याक्कै छिनामखु एरिया पर्छ होला यता होइन। हामी चाहिँ अन्नपूर्ण कटेर आइसक्यौँ भोजपुरको। अन्नपूर्ण तेम्के गाउँपालिका चाहिँ कार्यालय पर्छ होइन, के अरे भोजपुरको चाहिँ यहाँ अन्नपूर्णमा। अनि हामी चाहिँ अहिले यहाँ ठुलो झरनामा छौँ। यहाँ चाहिँ कहाँ भन्दाखेरि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो गणेश रसिक झरना। यहाँ चाहिँ हामी प्रायः कहिले पनि रोक्दैनौँ क्या, यहाँ चाहिँ हामी सरसर हिँड्छौँ। अनि आज चाहिँ रोकिदिउँ न त भनेर क्या, यहाँ दामी भिडियो फोटो खिच्नु पऱ्यो भनेर ठ्याक्क यहाँ चाहिँ ऊ पनि राखेर चाहिँ गोटेसिङ होमस्टेले लगाएको रहेछ यहाँ चाहिँ यो बोर्ड चाहिँ होइन। अनि यतातिर चाहिँ यो खै बजारहरू पसलहरू राख्थेछ पहिला, अहिले राख्नु छोडेको जस्तो छ यहाँ होइन। मान्छेहरू बिसाउने अनि यसो केही बिसाएर खानेलाई बनाएको होला झर्नाको छेउमा। समिता चाहिँ यहाँ उखु खाँदैछ। हामी चाहिँ यता जाने हो, बाइक यहाँ पल्लोमा राखेको छु, यहाँ फोटो खिच्नु पऱ्यो दामी गरी, दामी झर्ना है। पछि बर्खा झन् खतरा झर्ना आउँछ यहाँ, बर्खा चाहिँ एकचोटि मजाले यहाँ खिच्नुपर्ने थियो। ल हामीले चाहिँ दर्शकबन्धुहरू यहाँ चाहिँ हामीले भिडियो टिकटकहरू पनि खिचिसक्यौँ होइन। समिता उता उभिराखेको छ, हामीले यहाँ बनायौँ टिकटक समिताको। अब सबै गाडी यताबाट हिँड्दो रहेछ नि त अहिले त, काठमाडौँ दिक्तेल भोजपुर कता हो यो गाडी? उताबाट आउँदैछ त। ए बाटोमा बास बसेर आएको होला यो गाडीहरू हिलोले गर्दा पक्का पनि। ल ऊ पारी जाने अरे समिता, अनि यहाँबाट जुम तानेर खिच्नु अरे मैले। यहाँबाट जुम तान्नुको जुमै तानिँदैन होला। ऊबाट जाने अरे समिता चाहिँ। ओ यहाँ ढुङ्गामा यताबाट आहा झन् लडो क्या हो। झर्ना त खतरा छ हौ दर्शकबिनहरू। आमा हामी चाहिँ त्यहाँबाट झर्नाबाट हिँडेर पनि दर्शकबिनहरू सखेवातिर पुग्न आँटिसक्यौँ। भेडा बाख्रा कति धेरै हो, आमा बाख्राहरू त यार। सशस्त्र प्रहरी बल सुरक्षाकर्मी पुलिस चौकी पो खोलेछ नि, पुलिस चौकी पो राखेको त। पुलिस चौकी राखेछन् तलतिर। यो गेट खै कहिले सघाउँछन् भयो यो गेट। कत्रो ठुलो घर बनिसकेको छ त्यहाँ पूजाघरकोनिर नि। कत्रो ठुलो घर बनिसकेको छ। तलतिर चाहिँ बाटो खत्तमै होला, कसरी पुग्ने यार,
हिलो हिलो
तनाव भइरहेछ मलाई तलतिर बाटो कस्तो छ भनेर। ल ए
हिलो त हिलो त
तनै छ
तल त हिलो
यो क्यामेरा पुज्ने बेला भयो मेरो, के भयो
कुन बाटो जाने? सर्टकट कि लामो बाटो जाने?
पुरै बाफा आएछ त यो क्यामेराभित्र त यार।
लामो बाटो कि सर्टकटबाट जाने?
लामो होला सर्टकट झन् हिलो होला अनि
अझै
हिलो
झर्नुपर्छ।
यहाँ त जान्छ जान्छ भन्छु यहाँ त।
झर्ने हौ, झरौँ न हौ।
हिले बाटो हिँड्नु हो दर्शकबिनहरू, हिले बाटो।
फाइनल्ली दर्शकवृन्द यहाँ मासतिर चाहिँ जसो तसो आयो, यहाँ त झन् हिलो रहेछ बेसी, अझ तलतिर योभन्दा बेसी होला दर्शकवृन्दहरू। यस्तो छ हालतै बाटोको, यो बाटो कहिले बन्ने हो दर्शकवृन्दहरू, गाह्रो यस्तो झर्नुपर्छ ब्याग। कुना कुना कस्तो हुन्छ, हिलै हुन्छ ल, कसरी ल्याउने यस्तो छ कि बिहा के भएको यस्तो बाटो। ए राम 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 राम।
कस्तो है
ए ए खोले जस्तो यो बाटो चाहिँ के खालको बाटो हौ, के साह्रो हिलो हो न। यस्तो ठाउँ त दुई तिनवटा छोडिसक्यौँ त्यसो भने हामीले। कति हो कति हिलो त
जान्छ कि हो नि,
जान्छ झन्, लानु नि बिस्तारै,
त्योबाट लैजाउँ क्या।
चिप्ली झर्छ है। हिलो पनि यहीँ दिनभरि लाग्ने रहेछ हामीलाई त। के छ हिलो, छ्या अचम्मै लाग्छ मलाई यो बाटो देख्दा पनि, लास्टै हिलो छ है दर्शक।
हत्तेरीका दर्शक अब कसरी चाहिँ पर पुग्ने होला भन्ने भइरहेछ कि। अब कम्ता छैन, भर्खर स्टार्टिङ मात्रै छौँ, यति धेरै हिलो यति धेरै बाटो बिग्रेको है। अब डबल त हुँदै नहुने खालको छ बाटो। अब सिङ्गल सिङ्गल बिस्तारै निकाल्दैछु गाडीहरू चाहिँ मैले, बाइक चाहिँ। अब त यहाँ त यतिको भर्खर स्टार्टिङ हो, तलतिर कति छ अब के गर्ने गर्ने तनाव भयो। उतैबाट जानुपर्ने रहेछ जस्तो पनि भइरहेछ अलिअलि, जसो तसो लान्थ्यो छिटो हुन्थ्यो नि त उताबाट त।
यताबाट झन् यत्रो घुम्नुपर्छ भने यो चाहिँ यहाँको स्थानीय सरकारले चाहिँ किन चाहिँ यसलाई यति चाहिँ नि ध्यान नदिएको होला जस्तो लाग्छ कि यो बाटो अहिलेदेखि होइन, यो बाटो होइन, यहाँको यो बिचमा यतो 9-10 किलोमिटर जति चाहिँ यस्तो बिजोग बनाउने यार यात्रुहरूलाई।
अरू त पिच भएर नि भत्किसकेर पनि बनाइसकेको फेरि
अब न भने फेरि यतै छ बाटो, न अरूतिर ट्र्याक छ है, यही बाटो बाध्यताले हिँड्नुपर्ने हुन्छ। अब यो बाटो यस्तो छ, हिउँदोसम्म त ठिकै हो, बर्खा चाहिँ लास्टै गाह्रो बिचरा। अब यात्रुहरू कहाँ पुग्नुपर्ने हुन्छ, टाइममा पुगिँदैन। अनि उसै अब सवारी साधनको अब चाहिँ नि धनीहरूलाई चालकहरूलाई पनि धेरै गाह्रो, उनीहरूको सवारी साधन कति बिग्रिन्छ कता घोट्दा होइन, यात्रु बोकेर कहाँ पुग्नुपर्ने हुन्छ, बिजोग। छिटो बनाइहाल्नु पर्ने क्या तलतिर झन्नै हिलो। यहाँको स्थानीयहरूले पनि पहल गरेर स्थानीय सरकारले चाहिँ यस्तै हेला गरेको यो ठाउँलाई किन हो। बिच दुईतिर चाहिँ पिच छ, बिचमा यति मात्रै ऊ छ के अफरोड 9-10 किलोमिटर चाहिँ हिलै हिलो।
सखियादेखि मुनि हेर्नु
समिता हिँड्दैको हिँडेकै छ, म एक्लै हिलोबाट बाइक निकालेको निकालेकै छु। अब उधो चाहिँ कति छ हेर्दै जाउँ, हेर्नै त हेर्दै गर्नु होला। यहाँ चाहिँ म फेरि समितालाई झारेर यहाँ पल्लोसम्म त ल्याएँ जसो तसो गरेर, बाइक ठोकिँदै आए पनि ल्याएँ, ठाङराङ ठाङराङ ठोक्यो खाल्डोतिर। अनि फेरि यहाँदेखि उता चाहिँ म समितालाई हिँडाउँदैछु, पर पर पुगिसक्यो समिता। म यहाँबाट जानु पऱ्यो, यस्तो हिलोमा छ, के गर्नु अब हिलोमा र झन् आज चाहिँ यतिको घाम लागेछ र, नभए त दर्शकबिनहरू यो बाटो त गाह्रो रहेछ नि। छेउबाट थिएछ बाटो ठिक बरु।
चिप्लिन्छ क्या, त्यही भएर त्यही बाटोले जाने।
त्यसो र त बस न बस एकछिन, यतिकोमा त निस्किन्छ होला, निस्केन भने
ओ ठोक्यो, ठोकिन्छ भन्दैछु
बाइक ठोकिएको नि थुक्क माकुरी।
ठोकिन्छ भन्दैछु।
चिची।
बाटो पनि के हो यो, धान रोप्ने ठाउँ रहेछ यहाँ त। हात्तेरिका, धान रोप्ने भन्दा राम्रो पनि हुन्छ। धान रोप्ने ठाउँ दर्शकबिनहरू देख्न सक्नुहुनेछ।
यो पनि निकाल्ने बाटो छैन त नि।
यो चाहिँ छिटो बनाउनु पर्यो बाटो, गाह्रो भयो हामीले यात्रु गर्नेहरूलाई। केरला सर चाहिँ म रिभर लाँदै हुनुहुन्छ। राम राम राम, हेत्तेरिका, यस्तो कसरी चाहिँ निकाल्नु हो? छ्यात, मान्छे हिँड्ने बाटो पनि छैन यो त। राम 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 राम, छ्यात, वैशाखमा यस्तो हिलो।
यहाँ माथि निक्लिनु पर्छ भने त माथिबाट ठिक रहेछ नि, यो निक्लिँदैन क्या फेरि बाइक होइन, अब यताबाट त ठिक हुन्थ्यो।
यो बाटो चाहिँ लु यस्तो छ बाटो नि,
यहाँ निक्लेर के गर्नु, उहाँ हिलो फेरि रहेछ। ठिक छ।
बरु मुनिबाटै गएको भन्दैछ। यो बाटो चाहिँ कति धेरै वर्ष भइसक्यो दर्शकबिनहरू नगर्नेको चाहिँ। बजेट आउँछ अरे खै के पो भन्दै हुनुहुन्थ्यो। मासतिरको बाटो अप्ठ्यारो छ यो बाटो आएको, मासतिर जाने भन्दा नि त्यता चाहिँ कस्तो चिप्लो छ बेसी, सर्टकट जाने बाटो। के साह्रो छ हौ हिलो दर्शकबिनहरू, वाक्कै देख्नु हुने गरी हेर्नु न।
अहिले चाहिँ दर्शकबिनहरू मजाले वर आएर बसिरहेको छ, भर्खर बिसाइरहेको छ, पर हिँडेर आउँदैछ, हिलो हिलो छ, अझै परसम्म हिँड्नुपर्छ अरे। त्यहाँ एकजना दाइलाई भेटेको थिएँ बाटोमा, बाइकर्स, एउटा बाइकर्स दाइलाई सोधेको, हिँड्नै पर्छ सिङ्गल त डबल त हुँदैन, पर खोल्सासम्म चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो। सो त्यही भएर म त सुरु सुरु यहाँ आएको, तर ठाउँ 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 ठाउँमा त डबलै जाने खालको, तर फेरि झर्नुपर्छ उक्लिनुपर्छ, त्यसले लन्ठा गरेर बरु सुरु सुरु यहाँ आएँ। अब हेरौँ पर कहाँसम्म छ। यो चाहिँ यो ठाउँको स्थानीय सरकारलाई चाहिँ यो यात्रुहरूको पाप चाहिँ लाग्छ है, सत्य हो यो चाहिँ, किनभने नि धेरै नै बिजोग बनाएको छ कि मान्छेहरूलाई। हामी चाहिँ हिलो हिलो अब सकिन आँटेको बेला के झर्नु भनेर हो, हाँ माथिबाट जानुपर्ने थिएछ।
अघि नै तपाईँ यस्तो आएको होइन।
ए थुक्क बाटो उँधो रहेछ, हेत्तेरिका। ल दर्शकबिन बल्ल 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 पिच आइपुग्यो यार। आमामामा बाउको बिहे देखियो नि कसम यहाँसम्म आइपुग्दा नै। बल्ल बल्ल पिच आइयो दर्शकबिनहरू। ल हेत्तेरी मरी मरी गाँठे आयो, आँखामा के पस्यो, भोक लाग्यो, हिँड्दा हिँड्दा भोक लाग्यो समिता। हामी चाहिँ दिक्तेल आइपुगिसकेका छौँ दर्शकबिनहरू। कति बज्यो अहिले घडी चाहिँ हेरेको छैन, अब हेरौँ होइन, खाजा खानु पऱ्यो, भोक लाग्यो मेन चाहिँ। अनि झर्दै गर्ने कि झर्दै गर्ने कि यो झर म बल्ल एकछिन बाइक देखाउँछु। के अरे मोमो बनाउन है, दुई कति खान्छ तिमी? गरी ल हामी चाहिँ दिक्तेल आइपुग्यौँ। कति बज्यो? 2 बज्यो भनौँ न। यहाँ घुमिनी गएको छ, ए लुक्दैछ यहाँ बहिनी। अनि अब हामी चाहिँ यहाँ अब खाजा खाने, मोमो खाने, अनि यताउता सामान एक दुईवटा किन्नु छ। अनि सामान किनेर हामी के अरे मोबिल हाल्नु, ए मोबिल पेट्रोल हाल्नु छ। मैले एकछिन त्यहाँ बाइक चेक गर्नु लाग्यो, यसको त्यो इन्जिनमा खोइ के टाइफाइड कि के भन्छ त्यो गए जस्तो छ भन्दै चाहिँ आवाज सुन्ने बित्तिकै नसोधिकन थाहा पाइदिन्छ यहाँ चाहिँ, अरूतिर सोद्धा पनि थाहा हुँदैन फेरि, त्यस्तो छ यहाँको भाइहरू त्यस्तो। अब हामी चाहिँ मोमो खाने हो, भोक लागेर यहाँ डेढ डेढ प्लेट मोमो बनाइदिउँ भने। के बाक्लो भयो बोक्रा ला
रेड बुल खाऊँ है, म भोक लागेर बाटोमा
हो र, रेड बुल दिनु एउटा। अँ बाहिरको दिनु चिसो पानी।
म तातोसँग खान्छु सही। भोक लागेर बाटोमा म अफरोडमा हिँड्दा हिँड्दा
हिँडेको नि त्यो म त पर त। अचार चाहिँ दुई खाले बनाउने बेला भयो, एउटा पिरो एउटा नपिरो।
अझ मिठो त मिठो तर अलिक पिरो।
त्यो सुकेको त त्यस्तै हो।
फेरि कोहीले चाहिँ फेरि पिरै मनपर्छ के।
मन बिरोमा त यो कमसेकम कि नग अर्को चाहिँ पिरो त्यहाँ न सोसीको सोसी सोसीको तिमीमा कोही त बच्चाले पनि खान्छ नि त,
ठिक्क अर्को बजे लगाएर ठिक्क बुझ्नु पर्यो।
दुई खालको कि त पिरो मात्रै खोर्सानी मात्रै पिरो खाने, त्यो पिरो मिसाएर मान्छे खान्छ। ए यसै त साँच्ची त साइनी नै हो यसै अँ त्यही भएर।
त्यही भएर त्यो
हामी चाहिँ दर्शकबिनहरू है नामनाङलाई जुत्ता खोज्दा खोज्दा हामी लास्टतिर आइपुगिसकेका छौँ, एकदम लास्टतिर जुत्तै नपाएर सानो बच्चाको जुत्तै नपाउने रहेछ क्या। अनि यहाँ भर्खर बल्ल बल्ल भेट्यो यहाँ अलिकति एउटा ठिक्कको। यहाँ देखाउ त यो नामनाङ, यो पनि बल्ल बल्ल भेट्यो, यो पनि हुन्छ हुँदैन, यो पनि ठुलो हुन्छ जस्तो छ, योभन्दा सानो चाहिँ हुँदैन भन्छ, योभन्दा सानो भयो भने त नखोज्दा नि हुने रहेछ।
बढ्दैन।
बढिन्जेलसम्म फटाइहाल्छ।
पहिला त्यस्तै भनेर अर्को दाइलाई लगेको त
कुदेको कुदेको चाहिँ एकछिन बसेको
फेरि हाम्रोतिर यस्तो हुन्छ कि अब सफा हुँदैन, हिलो पानीमा डुब्दै डुबे गर्छ, अन्त छिटै फाट्छ। अँ म तिमीले नजाउँ भन्दै थियो नि,
ढिलो हुन्छ होला नि, पानीले गोदेर अस्ति पनि झन्डै मारो लडेर।
अनि कतिसम्म डिस्काउन्ट हुन्छ त? म त 500मा आउँछ होला सोचिरहेको थिएँ म चाहिँ। लास्टमा कति पुग्यो अहिले पेट्रोल भाउ? 222 छ। 222 है। 222 पुगिसकेको छ, 200 कुन दिन 300 पुग्छ यार। हेत्ती बेला बालेन सरकार भएपछि त के हो, सबै भाउ बढिरहेको थियो, पेट्रोलको, ग्यासको, तेलको, खाने तेलको सबै बढेको छ भाउ। के गर गर यार, विदेशीहरूले बालेनलाई मन पराउँदैन जस्तो छ लास्ट नेपाल। हुन त युद्ध भइरहेछ, त्यही हो हुनु त एउटा त। ल हामी चाहिँ हिँड्यौँ दर्शकबिनहरू। अब अहिले कति बजेको नि, 4, 4:15 भइसकेछ, ला ढिलो भइसकेछ नि। के पछि हामी चाहिँ दर्शकबिनहरू यो खोलामा आइपुगेका छौँ, यो भाङ्गो खोला। तर यो त बढेछ, अस्तिभन्दा धेरै नै बढेछ, त्यही भएर फेरि यताबाट यहाँ हामी स्टिक चाहिँ ल्याएनौँ, समितालाई खिच्न लाउनु पऱ्यो भनेर। यहाँ यो गोइन्जेल, यो के अरे पानी गोइन्जेल त हो नि, केही हुँदैन हल्लिँदा। झिकेर बस्छ त छ्या बाटोतिर पनि यार, भएन होला, राम्रो देखिएन यार। ल दर्शकबिन म चाहिँ अब घर पुग्न आँटेँ। समिता चाहिँ तलबाट हिँड्दै आउँदैछ, तल्लो डाँडाबाट, किनभने चिप्लो थियो बाटोहरू अप्ठ्यारो, परतिर पनि पुरै ट्र्याक्टरले बाटो बिगारेको रहेछ, खाल्टा र खुल्टै एक प्लेट चिप्लिहाल्यो। सायाङले हेरिरहेको रहेछ। ए बाटो त कसम बजाक बनाइहालेछ नि काकाले त कसम बाटो त यार। एक प्लेट पर त्यो उनीहरू एक प्लेट चिप्लिगयो नि बाइक, त्यो ढक्के चौतारा यतापट्टि बिग्रेकोमा तिमी हिँडेकै ठिक भयो नि। बाटो त बाटो नै खत्तम रहेछ। हाँ चच्चे पानी त। हेलो, यो चाहिँ भोलिपल्ट बिहानको भिडियो फेरि पनि दर्शक पनि आज 2-3 दिन भइसक्यो एउटा भिडियो बनाएको। पानी परेको परेको हिजो पनि बेलुका आएर थकाइ लाग्यो, भिडियो बनाइएन। अनि अझ पानी परेर परेर बिजोग छ। हेर न दुई भाइ के गर्दैछ दुई भाइ? हाँ नामनाङ ठुल्दीमा चाहिँ यहाँ सामान केलाउँदै हुनुहुन्छ। अनि ए तेरिका पानी परेर लास्टै पानी परेर यार। दिपक गयो कि कता साँच्ची यार? हेत्तेरिका तातो पानी खानु पऱ्यो, बिहान चाहिँ तातो पानी खानुपर्छ। तातो पानी।
अनि खुरुङ छ त जस्तो।
भाउजू भन्दा फेरि कसरी भन्दो रहेछस्? दादा बोलाएको
आऊ नाम नाम
लौ हेर न त्यसले चाहिँ
ऊ गयो त माथिल्लो घरको कान्छा क्या त्यो त, त्यो माथिल्लो घरको कान्छाले ल्याइदिएको।
जुत्ता लगाइदेऊ त्यसको हुन्छ।
यहाँ आउन, जुत्ता लगाइदिन्छु नाम। उतले त परास्यो यहाँ चाहिँ जुत्ता लाउनुपर्छ, जुत्ता जुत्ता जुत्ता।
यहाँ भाइको जुत्ता ल्याइदिनु पर, तेरो त छ ठिक हुन्छ हुँदैन, ठुलै हुन्छ जस्तो छ, योभन्दा सानो त नहुने रहेछ हौ। कत्रो खुट्टा पनि यार।
यत्रो नै रोगीको खुट्टा हिलो टेकेको छैन त। खै मोजा चाहिँ
हँ
मोजासँग लगाइदिनु पर्थ्यो।
म चाहिँ छैन त्यतिकै ल्याइदेऊ न अहिले। कता कता चाहिँ खोज्नुपर्छ।
काटेर होइन तपाईँहरूको दादाको त।
के हो त्यो जुत्ती भन्न, जुत्ती भन्न।
सुज
कसलाई कसलाई? स्याङले चाहिँ बेलुन कि बेलुन भनेको थियो कि, भाउजूले बेलुन ल्याइदिनु है भनेको थियो कि, त्यही भएर। तर सानो खालको रहेछ कि बुढो, छ्या कस्तो अलिक ठुलो खालको भए पो है। ठुलो खालको पनि पाउँछ बेलुन त। हेर्दैछ हेर्ने।
ब्रान्डेड नामको ब्रान्डेड जुत्ता।
फेरि फुटाउँछ चाहिँ फेरि। अलिकति
दुम्से खुट्टालाई बल्ल बल्ल भएछ दुम्से नि।
ठिक भयो अहिले चाहिँ।
माथि यहाँ च्यापे भएर चाहिँ
अँ अनि खुसिँदैन नि त।
यो दुम्से खुट्टालाई त म त अब कहाँ खाइहाल्नु अस्ति त दुई तिन जोर झर। ताती ताती गर नाम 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 ताती गर, ताती गर न ताती यता यता।
रमाउँदैछ त यो त। हिँड जुत्तासँग। अँ अँ अप्ठ्यारो भएछ। के खालको जुत्ता लागेको छैन नि त नि, अप्ठ्यारो नयाँ जुत्ता। ए ठिक्क भयो नि, अझै खुसिँदैन जुत्ता।
ऐ भन ऐ भाइलाई दिन रे। छु कति चिसो हात हौ छु
अँ आमाले
दियो।
नहुने त अर्को चाहिँ खोज्नु पर्ने थिएछ। यो त सानो रहेछ लास्टै, अलिक ठुलो खालको ल्याउनु पर्ने रहेछ।
दुःख ए दादाले दिन्छ दादा।
नि यो चाहिँ तँलाई त्यो भाइलाई दिए त, यो अलिकति उ भएको छ कि नि।
पर्केर फेरि तर्सिन्छ फेरि।
अँ पर्केर फेरि सातो जाला नि फेरि। ल नचिमोटै फुट्छ पो फेरि, पुङ पुङ फुट्छ पो फेरि। यता हेर्छ आया, ऊ तल छ, ऊ तल सबै यिनीहरूले झारेर नि।
ल्याउनु त एउटा म फुलाउँछु। रातो रातो कलरको
यो किन मैले एक खाल गरेर नि फेरि खोसामारी हुन्छ भनेर एकै कलरको गरिदिएको के। एउटालाई रातो एउटालाई हरियो गऱ्यो भने फेरि कुन चाहिँले कुन मनपर्छ अनि फेरि त्यही एउटै चाहिने।
यो मलाई आफूले
यो ए
ल हैस तर्स्यो
तर्सेन, हेर्दैछ फुटै जान्छ खटा। मैले फुट्छ भनेको होइन, तर्सेन,
तर्स्यो यस्तो भयो।
खोज्दैछ ऊ कहाँ गयो भनेर। यी हेर तेरो बेलुन त यी यस्तो भयो, यी हेर, यी तेरो बेलुन त यस्तो भयो। चिमोटी पठाउँछस् अनि फटा।
अब
दिक्तेल भरि शिरदेखि पुच्चासम्म खोजेर त्यो जुत्ता पाएको, त्यो पनि अझै ठुलो हुँदो रहेछ। त्योभन्दा सानो त नखोज्दा नि हुने रहेछ जुत्ता नै। अब पानी परेको परेको छ दर्शकहरू, हेर्नु न।
ऊ गयो न
आज दिपो जानुहुन्न कि क्या हो?
झारे कि
पानी परिरहेको छ है। ल दर्शकहरू, अब आजको भन्दा पनि यो भिडियो यहीँ इन्ड गर्न गइरहेका छौँ।
अम्लेटको बनाउनु भिडियो अब।
खै छ हौ। अनि यो भिडियो चाहिँ अब यो अब कति दिन, 2-3 दिन भइसक्यो स्टार्ट गरेको है। हिजो अस्तिको दिन र आज गरेर 3 दिन भयो यो भिडियो चाहिँ। अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छ होइन। पानी परिरहेको छ, आज नि यहाँ भिडियो बनाऊँ कि भनेको, पानी परिरहेको छ, झ्याउ लाग्यो मलाई। अच्छा पानी परिरहेको छ,
किन दुख्यो?
यसलाई त फुटाउँछ क्या हो, त्यस्तै होस्। अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला।
आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त। पानीको परेको छ हाम्रो पनि त, हाम्रो परेको परेको हिजो धन्न अलिकति घाम लागेर बल्ल घर आउनु आइपुग्न चाहिँ पाइयो। हिजो यस्तै दिन भएको भए त हामी घरै आइपुग्दैन थियौँ होला। भेली फुटायो? ए तेरो फुटेको छैन, भाइले फुटाइहाल्यो। होस् अब खेला तैँले त्यही अब हाँस्दैछ। फुटाइस्? ठिक्क पर, किन फुटाइस् त? ए तिम्रो फुटेको छैन? हो जोगाएर हो त्यसो राख्नु है। साङ्ने चाहिँ फुटाएको छैन अरे, भाइको चाहिँ फुटो अरे।